हेर्नुहोस्, यहाँ सेटअप हुँदैछ, तयारी। यहाँ मेरो मोबाइल अड्याउने यो चाहिँ। Hello everyone, welcome back to my new video. So guys, आज चाहिँ के विषयमा छ मेरो भिडियो भनेर त्यो त तपाईँहरूले थम्बनेल टाइटल हेरेर अवश्य पनि थाहा पाइसक्नु भएको छ। त्यही पनि म एक ताली चाहिँ भन्न चाहन्छु कि आज मेरो चाहिँ मुकबाङ छ। फेरि कस्तो भनौँ न, एकदम आफ्नै करेसाबारीको अर्ग्यानिक मुकबाङ लिएर तपाईँहरूको सामु म आइसकेको छु। हेर्नुहोस्, यहाँ सेटअप हुँदैछ, तयारी। यहाँ मेरो मोबाइल अड्याउने यो चाहिँ अड्याउने स्टिक भयो भने यहाँनिर चाहिँ मेरो खाना बस्छ। अनि यता सेटअप फेरि यो घरको भित्ता हेर्नुहोस् यस्तो छ। यहाँ म चाहिँ अब सेटअप ट्याक्क गरेर चाहिँ खानेतर्फ लागिहाल्छु। चाहिँ फेरि त्यस्तो वाला हामी त्यस्तो मुकबाङ गर्ने मान्छे त होइन, स्टाइल क्या यसो हल्का तपाईँहरूलाई जलवा देखाइदिउँ, यसो चर्तीकला देखाइदिउँ भनेर चाहिँ मैले गर्नु खोजेको। अब नर्मल दाल भात खान लागेको त्यही नै क्या, अब धेरै उहरू खाने औकातले अलिक भ्याउँदैन, त्यही भएर हेर्नु होला कस्तो तपाईँहरूलाई लाग्दो होला नि, यो गङ्गाले कसरी भात खान्छ होला, कसरी चपाउँछ होला, कसरी निल्छ होला भनेर। अब हेर्नुहोस्, रुको जरा सबर करो, हेर्नुहोस् अब मेरो चर्ती कला। सो गाइज, म चाहिँ अब तपाईँहरूलाई चर्ती कला देखाउनको लागि यहाँ रेडी भएर बसिसकेको छु। ला, बाइकहरू हिँडेको हिँडेकै छ यहाँ। ए भन्ने न के अरे नभनिकन फेरि म त खानुतिर अब आतुर भएछु क्या। बाइक हिँड्या हिँडेछ, बिज्जतै हुने भयो फेरि। धन्न उता गएँ। यहाँ रहेको छ दाल, यहाँ मस्यौरा फ्राई, यहाँनिर आलु भुजिया फ्राई, यहाँ चाहिँ टमाटर र आमको अचार। अब चाहिँ यहाँ मैले भातको डल्ला हेर्नु न, यहाँ मेरो स्टाइलमा बनाएको, त्यो पनि फुटिसक्यो। अब चाहिँ खानातर्फ लागौँ। यहाँ चिया खाने कपमा पानी राखेको छु, स्टाइल पार्दै क्या अलिकति ढिला नगरिकन खाइहालौँ। बाबुले खुर्सानी पनि झाने रहेछ, यसलाई पनि अब टोक्नै पर्ने हुन्छ। यिनीहरूलाई क्यारौँ होला, छेउछेउमा निकालौँ होला कि क्या हो साथीहरू। यहाँ अजिब अजिब खालको भाँडाहरू छ, तपाईँहरू राम्रोसँग देखेर यहाँ हेर्नुभयो भने तपाईँहरू बेहोस हुन्छ। यस्तो यहाँ टलक्क घाममा बसेर, अब जाडो महिनामा त घाममा बसेर खाइदिउँ न भनेर हल्का।
अब चाहिँ खानातर्फ लागिहालौँ, धेरै सोचेर बस्नु हुँदैन, यहाँ खानु हतार भइसक्यो।
घाममा आएको, कस्तो हुन्छ अब हेरौँ। घाममा बसेर खाँदा सबै कुरो मिक्स हानिदिउँ न होइन, अचार त हाल्नै बिर्सेछु, जुठे हातले हालिदिएँ ल अचार पनि। ला, एउटा कुरा त ल्याउनै बिर्सेछ हौ।
यो अचारलाई त मान्नै पर्छ, यस्तो दामी भएको नि। खुर्सानी। मान्छे नहुने बेला छिटो खाइहाल्नुपर्छ हुन्छ क्या फेरि। अहिले मान्छे यहाँ रोटी छ, आयो भने मेरो कस्तो बिज्जत हुन्छ न त। एक त भाइरल छैन, त्यही माथि यस्तो नौटङ्की पारेर यहाँ त्यो मोबाइल ठड्याउने भएको भए पनि त अलिकति हुन्थ्यो, त्यो पनि छैन, बाँसमा उ गर्नु परिरहेछ। अड्किँदो रहेछ हौ, हतार हतार खाएको मान्छे आउँछ होइन।
यस मस्यौरा फ्राई गरेर, मैले यस्तो मस्यौरा फ्राई गरेको चाहिँ एकदम मनपर्छ कि, त्यही भएर खानु मन लागेर। टिस्यु पेपरमा छैन, यस्तो हातले पुछ्ने हो। यसरी नै हाल्नु पर्यो। घरमा फेरि कोही पनि छैन, त्यही भएर दाउ पारे हो क्या। फेरि घरमा हुने बेला मन पनि उता बजारतिर गएको। घरमा हुने बेला यसरी खायो भने, अहिले भर्खर बाउ पनि जङ्गलतिर गएर दाउ पारिहालेको। फेरि अहिले भिडियो बनाएर खायो भने मार्छ घरमा, फेरि गाह्रो छ नि मलाई पनि। मुकबाङ भन्दा बेसी त गफबाङ भयो। के भयो क्या, खानुको साथ एक्लै गफ गरेर। म फेरि क्यामेरा चाहिँ ठडिनु पर्यो, गफ त अनेकै आउँछ हौ फेरि। गफ हाने हाने हुन्छु क्या एक्लै। साथी चाहिँदैन क्या, साथी चाहियो। क्यामेरा ठडिएपछि त गफ त बररा। खाइसक्दिनँ है क्या, अघायो त है। भिडियो लामो भइसक्यो होला, भातै नसकिने भयो। यति त खान सक्ला जस्तो छैन, यति मात्रै खान्छु। Oh my God. So guys, मैले चाहिँ यहाँ राखेको अनुसारले जति खान सक्थेँ मैले त्यो चाहिँ खाइसकेँ। भात पनि यति उब्रियो, यहाँ भुजिया यति उब्रियो, यो मस्यौरा यति उब्रियो, अचार पनि छ, दाल चाहिँ सकाएँ, भात चाहिँ यति उब्रेको छ, पानी पनि यति उब्रियो। एक कप पानी पनि खान सक्दिनँ हौ। मासलाई के भयो? सो भिडियो लास्टसम्म हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद गर्नुहुन्थ्यो, हात जुठो छ, धन्यवाद यस्तो। फेरि नेक्स्ट भिडियो चाहिँ एकदमै स्पाइसीवाला चिजहरू लिएर आउनेछु म, मुकबाङ भिडियो।
नयाँ गेस्ट लिएर आउनेछु म तपाईँहरूको लागि। को ल्याउँछु होला, एकदमै सोचेर बस्नुहोस्, दिमाग लाएर सोचेर ल्याउनु, मैले को ल्याउँछु होला त भनेर। आजको लागि चाहिँ यति नै, धन्यवाद।